केन्द्रीय कार्य समितिमा महिलाहरूको त्यो 33% महिला अनिवार्य छ, हुनुपर्छ र त्यो चाहिँ नि आज मात्रै सधैँ पार्टी सभापतिज्यूबाट महिला दिदीबहिनीहरू मनोनयन दिनुभएको छ। केन्द्रीय समितिमा 10 जना मनोनयन भएपछि अहिले मौजुद केन्द्रीय कार्य समितिमा चाहिँ नि 33% महिला पुगेको छ। संविधानले मागे बमोजिमको महिलाको उपस्थिति भयो, त्यसले गर्दाखेरि अलिकता समय लाग्यो, त्यही कारण अरू कारण त्यसले खासै असर गर्दैन। किन भन्दाखेरि पाँच दलभित्रैको चाहिँ नि चुनाव चिन्ह लिएर अरू कोही टाँसिन्छन् मिसिन्छन् भन्ने हामीलाई आपत्ति पनि हुँदैन र चाहिँ पाँच दलभित्र जुन सहमति हुन्छ त्यही सहमतिभित्रै रहेर उहाँहरू जुन जुन पार्टीको चुनाव चिन्ह लिएर लड्दै हुनुहुन्छ उहाँहरू त्यही त्यही पार्टीको मौजुद नेतासँगै उहाँहरूको कुरा हुन्छ।
यसले त भागबन्डामा पनि केही असर पार्ला नि।
खास असर पार्दैन, यसले कुनै असर पार्दैन भाग। यो जुन अहिले सेयरिङ छ त्यो सेयरिङमा चाहिँ नि यसले असर
अब दलदर्ता पनि भयो, गठबन्धनभित्र पनि छलफल भइ नै राखेको छ। कङ्ग्रेसले कति सिटमा लड्ने योजना यसपटक?
सहमति भए बमोजिम सिटमा लड्ने। पाँच दलको चाहिँ सहमति हुँदैछ, त्यो सहमति बमोजिम जति सिट काङ्ग्रेसको भागमा पर्छ त्यति नै सिटमा मात्रै लड्ने।